बडा ज्वेलर्सको तर्फबाट र आज हामी इन्द्र बडा ज्वेलर्स योभन्दा अगाडि 2 वर्षदेखि यहाँ सबैको हङकङमा रहेका नेपालीहरूको सेवामा समर्पित रहेको ज्वेलरी सप हो। र आज हामी पुरानो सपबाट ट्रान्सफर भएर हामी यो नयाँ सपमा आउँदैछौँ र यहाँ ग्राउन्ड फ्लोरमा आज हाम्रो न्यू फेरि ग्रान्ड ओपनिङ हुन गइरहेको छ र ओपनिङमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी बडा ज्वेलर्सको तर्फबाट हार्दिक स्वागत गर्दछौँ र उपस्थित सम्पूर्ण हङकङमा रहेका नेपालीहरूको लागि सेवामा हामी सदा समर्पित रहने भन्ने प्रतिबद्धता गर्दै आजको यस कार्यक्रममा यस नयाँ बडा ज्वेलर्सको उद्घाटन गरिदिनु हुन हङकङ नेपाली महासङ्घ अध्यक्ष धन्यवाद छ प्रवीण थापाजी। र यसै गरी आज हाम्रो साथ हुनुहुन्छ हाम्रो महाराजज्यू, त्यसै गरी आमा हुनुहुन्छ, त्यसै गरी यहाँ नेपालदेखि धरान बडा ज्वेलर्सबाट आउनुभएका म्यानेजर हुनुहुन्छ मनबहादुर सदस्य र उहाँहरूलाई प्रमुख अतिथिज्यूले खदाद्वारा सम्मान गरिदिनु होला र बडा ज्वेलर्सको उत्तरोत्तर प्रगतिको लागि कामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा मात्र ल्याइदिनु। यतातिर गरौँ न पहिला।
तपाईँ पनि उता जानुभयो, लाइन होस् न।
अब हामी यो नयाँ ग्रान्ड ओपनिङ हाम्रो यो इन्द्र बडा ज्वेलर्समा प्रवेश गर्दछौँ। त्यसको लागि चाहिँ म प्रमुख अतिथिसहित हाम्रा बडा ज्वेलर्सको सम्पूर्ण स्टाफ लगायत हाम्रा सम्पूर्ण महानुभाव उपस्थित पाहुना महानुभावहरूलाई यहाँभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मामा, अब हामी यसरी गरौँ है हल्का।
हजुर, हजुर, हामीले।
आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्, यस्तो भए एकछिन
तपाईँ नेपालबाट आउनुभएको?
एक किसिम
अब मेन बडा ज्वेलर्सको बारेमा उहाँले बताउनु केही पनि छैन।
सानो 5 मिनट बस्नु।
सकिहाल्यो
उहाँलाई चाहिँ हामी आजको दिनमा फेरि स्मरण गर्न चाहन्छौँ। तसर्थ उहाँको यस आजको सुखद दिनमा उपलक्ष्यमा उहाँलाई हामी सबैजनाले एकपल्ट सम्झौँ। तसर्थ म यहाँहरू सबैलाई आफ्नो आफ्नो स्थानबाट उठिदिनु हुन एक मिनटको मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। र आजको यस समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिबाट यो खदामा उहाँलाई सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैलाई। अब हामीलाई अति नै खुल्दुली लागिरहेको छ, बराह ज्वेलर्स बला ज्वेलर्स भनेर भनिरहन्छ। नेपालमा त्यसै गरी बेलायतमा पहिला सुरुमा धरानमा, त्यसपछि काठमाडौँ, अनि त्यसपछि बेलायत र अहिले हङकङमा बराह ज्वेलर्सले आफ्नो व्यापार व्यवसायहरू फैलाइरहेको अवस्था रहेको छ। तसर्थ यस यहाँसम्मको यात्रामा के कस्ता कुराहरू बराह ज्वेलर्सले झेलिरहेको छ र हाम्रो सामु आज हुनुहुन्न यसका अभिभावक र यसलाई अगाडि बढाउनको लागि आफ्नो सम्पूर्ण जीवन खर्चनुहुने आदरणीय दाजु स्वर्गीय इन्द्रबहादुर लामिछानेज्यूको जुन परिश्रम छ त्यसले गर्दा आज हामी यो स्थितिमा छौँ। बराह ज्वेलर्स लिमिटेडको यो अहिलेको प्रगति उन्नतिको अवस्थामा रहेको छ। तसर्थ यी सबै कथा व्यथा, इतिहास र विगतदेखिका वर्तमान कुराहरू सम्पूर्ण उपस्थित पाहुनाहरूको सामु राखिदिनु हुन म नेपालबाट पाल्नुभएका हाम्रो विशेष अतिथि पनि हुनुहुन्छ उहाँ र उहाँले यतिखेर धरानमा रहेको बराह ज्वेलर्सलाई एकदमै राम्रो तरिकाले सम्हालिरहनु भएको छ। उहाँ म्यानेजर पनि हुनुहुन्छ। तसर्थ म उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री मानबहादुर गुप्ताजी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस इन्द्र बराह ज्वेलरी लिमिटेड हङकङको उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू लगायतका यहाँ आदिवासी जनजाति विभिन्न सङ्घ संस्था नेपालको भूमिबाट हङकङ आएर पनि चाहिँ आफ्नो पहिचान अस्तित्व कायम राख्नलाई र चाहिँ हङकङलाई हङकङका नयाँ नयाँ कुराहरू लिएर चाहिँ जो नेपालमा गएर पनि विभिन्न किसिमका सामाजिक मानवीय र विभिन्न सेवामा समर्पित रहनुभएका विभिन्न सङ्घ संस्थाका आदिवासी जनजाति जातीय सङ्घ संस्था र विभिन्न सङ्घ सङ्गठनमा रहेका विभिन्न अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, समाजसेवी, त्यसै गरेर ब्रिटिस, सिङ्गापुर र भारतीय सेनामा कार्यरत भूभू सैनिक परिवार र कार्यरत सैनिक परिवारका सदस्यज्यूहरू, त्यसै गरेर जो आज हाम्रो यो गौरवको विषय भनौँ बराह ज्वेलरी इन्डस्ट्रिज प्राली 2052 सालबाट सुरु गरेर जो 18 पुरा 19 वर्षमा प्रवेश हुँदै गरेको अवस्थामा जो पुनः हामी यो हङकङको मुटु यो साङ्घाई स्ट्रिटमा जो आज चाहिँ विधिवत इन्द्र बराह ज्वेलरी लिमिटेड समुद्घाटन गर्न गइरहेका छौँ र विशेष यो कार्यक्रममा पाल्नुहुने र सम्पूर्ण media, paper media, television, FM र चाहिँ विभिन्न पत्र पत्रिकाबाट पाल्नुहुने पत्रकार महोदयहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, इन्द्र बराह ज्वेलरी लिमिटेड हङकङ को तर्फबाट र बराह ज्वेलरी इन्डस्ट्रिज प्राली जो हाम्रो स्लोगनै रहेको छ, नुनदेखि सुनसम्म, धरानदेखि काठमाडौँ, पोखरा, हङकङ हुँदै युकेसम्म, यो स्लोगनलाई चरितार्थ पार्न सफल बनाउन यहाँ उपस्थित रहनुभएका र चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूलाई यो बराह ज्वेलरी लिमिटेड, इन्द्र बराह ज्वेलरी लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज आदरणीय श्रद्धेय हाम्रा अध्यक्ष अथवा बराह ज्वेलरी इन्डस्ट्रिज प्राली बराहका परिकल्पनाकार हाम्रा अभिभावक इन्द्रकुमार लामिछानेलाई कुशल अभिभावक निश्चित रूपमा गुमायौँ। उहाँप्रति हामीले हार्दिक श्रद्धाञ्जली सुमन अर्पण गऱ्यौँ र उहाँले देखाउनु भएको मार्गचित्र र उहाँले देखाउनु भएको परिकल्पना बाटो र उद्देश्यलाई पुरा गर्नका निमित्त उहाँ जस्तै जो छोराछोरीहरू तयार गरिदिएर चाहिँ उहाँले सिकाउनु भएको बाटो तयार गरिदिएर जानुभएको छ, त्यो बाटोलाई पुरा गर्ने हाम्रो चाहिँ बराह ज्वेलरी इन्डस्ट्री प्रणालीका सम्पूर्ण टिमहरूले प्रण गरेका छौँ। र जो बराह ज्वेलरीको बारेमा भन्नुपर्दाखेरि वास्तवमा 2052 साल भदौ 5 गतेबाट चाहिँ 18 पुरा 19 वर्षमा प्रवेश भयो। अहिले सानो चाहिँ पुँजीबाट बडो मेहनत र दुःखका कष्टका बावजुद आदरणीय हाम्रा चाहिँ स्वर्गीय श्रद्धेय अध्यक्षज्यू दुःख कष्टका बावजुदबाट सानो पुँजीबाट सुरु गर्नुभयो धरानमा। त्यो सुरु गर्दाको अवस्थामा वास्तवमा हामीसँग सिप कला र एउटा जोस जाँगर छ, तर अवसर पाएनौँ भने त्यो व्यक्तिहरू चाहिँ सडकमा जानुपर्ने अवस्था थियो। विभिन्न कष्ट र दुःख कष्टका बावजुद पनि उहाँको अथक मेहनत र परिश्रमले हाम्रो सम्पूर्ण टिम जो ले काम गर्दै गर्दै जाँदाको अवस्थामा अहिले जो धरानमा चाहिँ हाम्रो नुनदेखि सुनसम्म नै चाहिँ बराह ज्वेलरी सुनचाँदी खरिद बिक्री गर्नेदेखि लिएर डिपार्टमेन्ट स्टोर कपडा पसलहरू रहेको छ। वित्तीय कारोबारहरू कोअपरेटिभ चाहिँ सहकारी संस्था, त्यसै गरेर कम्पनी अन्तर्गत चाहिँ वित्तीय कारोबारहरू गरेका छौँ भने अहिले हामीले चाहिँ 52 सालबाट धरानबाट सुरु गऱ्यौँ। 60 सालमा भानुचोकको धरानको मुटु भानुचोकमै चाहिँ आफ्नै भवन बिल्डिङमा चाहिँ 60 सालमा माडवारीको घर खरिद गरेर हामीले आफ्नो भवनमा सारेपछि नुनदेखि सुनसम्मको त्यहाँ सबै सेवा सुविधाहरू चाहिँ उपलब्ध छ। त्यसै गरेर हामीले चाहिँ 60 सालमै चाहिँ काठमाडौँको न्यु रोड, त्यसै गरेर 65 सालमा चाहिँ लन्डनको युकेमा सम्पर्क कार्यालय गोर्खा एन्ड बराह ज्वेलरी सुरु गऱ्यौँ भने जो 67 सालमा चाहिँ नेपालकै सुन्दर नगरी पोखरामा चाहिँ हामीले त्यहाँ सुरु गऱ्यौँ भने हामीले चाहिँ पुनः चाहिँ 68 सालमै चाहिँ हामीले चाहिँ यो हङकङमा आदरणीय दाईको जो बराहको योजना अन्तर्गत हामीले चाहिँ 2 वर्ष अघिबाट हङकङको यो जोर्डन जो उसुङ स्ट्रिट 12 तलबाट चाहिँ हामीले हङकङवासीलाई सेवा यहाँ हङकङमा नेपालबाट आउनुभएका हाम्रा ग्राहक शुभचिन्तक चाहिँहरूलाई सेवा दिइरहेका थियौँ। र जो बराह ज्वेलरीले आफ्नो व्यापार व्यवसाय सँगसँगै जे जति नाफा कमाउँछ त्यसको नाफाको केही हिस्सा चाहिँ त्यहाँकै त्यही स्थानीयवासी स्थानीय स्तरमा राष्ट्रका निम्ति, देशका निम्ति र एउटा मानवीय, सामाजिक र पर्यटकीय क्षेत्रहरूमा लगानी गर्ने गरेको छ। जस अन्तर्गत अहिले यहाँलाई म अवगत गरौँ, मैले देखिरहेको छु यहाँ धरानमा हाम्रो सानो पसल हामी भुइँमा बसेर व्यापार व्यवसाय सुरु गर्दा पनि सहयोग गर्नुहुने आदरणीय मैले मामा माइजूहरूलाई देखिरहेको छु, उहाँ लगानीकर्ताहरूलाई देखिरहेको छु, जसले हाम्रो मेहनत र इमान्दारी, हाम्रो बराहको एउटा अथक मेहनत र प्रयासलाई हेरेर विश्वास गरेर उहाँहरूले पैसा लगानी गरिदिनु भयो, पुँजी लगानी गरिदिनु भयो। त्यो पुँजीले गर्दा आज उहाँहरूले पैसा लगानी गरिदिएको हुनाले आज 2000 भन्दा बढीको चाहिँ पेट पालिएको छ, 2000ले रोजगार पाएका छन्। प्रत्यक्ष रूपमा 300 जना त अहिले तलब थापेर खाइरहेका छन् भनेपछि हजारौँजनाको पेट पालिएको छ तपाईँहरूको चाहिँ साथ र सहयोगले। त्यसो हुनाले अहिले 300 जना प्रत्यक्ष रोजगार छन् भने अप्रत्यक्ष रूपमा 2000 भन्दा बढी। त्यो चाहिँ के भने महिलाहरूलाई पनि जो खुट्टा नभएका पनि हात मात्रै भएका पनि बसेर काम गर्न सिक्ने महिलाहरूलाई पनि चाहिँ तालिमहरू दिएर, ट्रेनिङहरू दिएर अहिले महिलाहरूले पनि सुनहरू गरगहनाहरू बनाउने बसी बसी उनीहरूको आफ्नै खुट्टामा 15-20 हजार रुपियाँ महिनामा कमाएर आफ्नो खुट्टामा उभिने उहाँहरू भइसक्नु भएको छ भने अहिले चाहिँ जो आर्थिक अवस्था कमजोर भएका जो आशक्त अपाङ्गहरू छन्, कोही विद्यालय जान नसक्ने छन्, सुकुम्बासी एरियातिर विद्यालय भवन निर्माण गर्न सकेका छैनन्, खानेपानी योजना सम्पन्न गर्न सकेका छैनन्, त्यस्तो पछाडि परेको क्षेत्रमा बराहले जति आफ्नो मुनाफाबाट चाहिँ सहयोग गरिरहेको छ। आदिवासी जनजातिहरूले विभिन्न किसिमका चाहिँ एउटा राष्ट्रका निम्ति, एउटा देशको निम्ति पर्यटकीय चाहिँ सामाजिक क्षेत्रहरूमा चाहिँ जसरी धनकुटाको भेडेटारमा हामीले स्वागतद्वार निर्माण गरेका छौँ। आदरणीय दाईको स्मृतिमा हामीले चाहिँ अहिले चाहिँ तिनकुनेमा चाहिँ पर्यटकहरूलाई र धर्मावलम्बीहरूलाई भित्राउने उद्देश्यले चाहिँ 7 फुट अग्लो उहाँको स्तूपा तयार गर्दैछौँ। धमाधम अब हामी चाँडै सुरु गर्दैछौँ, त्यसको समापन मतलब उद्घाटन गर्ने यही भदौ हाम्रो चाहिँ बराह चाहिँ के अरे 18 पुरा 19 वर्षको प्रवेश भदौ 5 गते गर्दैछ, त्यही अवसरमा हामी चाहिँ उद्घाटन चाहिँ गर्दैछौँ भने अहिले बराहले एम्बुलेन्स सेवा धरानमा सञ्चालन छ। एम्बुलेन्स पनि धरानमा चाहिँ कस्तो छ भनेपछि हुन्छ भने जबकि आर्थिक अवस्था कमजोर भएका मान्छेहरू एम्बुलेन्स मानवीय सेवा त गर्ने तर पैसा लिएर मानवीय सेवा गर्ने गरेको पाइन्छ। त्यसलाई चिर्नका लागि हामीले मानवीय सेवा गर्नका लागि पैसा नलिई गर्नुपर्छ भनेर निःशुल्क एम्बुलेन्स सेवा सुनसरी र मोरङ दुईटा जिल्ला निःशुल्क पैसा नलिकन आर्थिक अवस्था कमजोर भएका र त्यहाँ लगानीकर्ता पैसा लगानी गर्ने सेयर सदस्यहरूलाई चाहिँ हामीले निःशुल्क दुईटा जिल्ला सञ्चालन गरेका छौँ। वार्षिक रूपमा रक्तदान कार्यक्रम गरेर चाहिँ पुनर्जीवन दिने काम गरेका छौँ। गत साल मात्रै हामीले 215 पिण्ड एकै दिनमा हामीले 215 बराहले आयोजना गरेको पूर्वमै त्यो पहिलो रेकर्ड थियो। बराहले आयोजना गरेको रक्तदान कार्यक्रममा 215 पिण्ड चाहिँ ब्लड सङ्कलन गरेर अहिले तीमा जो हाम्रो छटपटिएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनेहरूलाई चाहिँ पुनर्जीवन दिने काम बराहले गरेको छ। त्यसै गरेर हाम्रो चाहिँ के त भन्दाखेरि धरानको खानेपानी समस्यालाई मध्यनजर गरेर दुईटा खानेपानी ट्याङ्कर मात्र मार्फत हाम्रा उपभोक्ताहरूको घर घरमा पानी न्यूनतम मूल्य लिएर पानी ढुवानी घर घरमा लगेर सेवा दिने काम गरेका छौँ भने चाँडै 4वटा बस काठमाडौँ टु धरान चाहिँ दुईटा लग्जरी एसी सुविधा सम्पन्न र दुईटा चाहिँ नर्मल गाडी, त्यो चाहिँ पैसा नहुने कम हुनेले पनि काठमाडौँ आवतजावत गर्न सकियोस् र पर्यटकहरूलाई चाहिँ लान पनि चाहिँ त्यो दुईटा सुविधा सम्पन्न गाडीले पर्यटकहरूलाई धरान भित्राउने, नेपाल भित्राउने सहयोग होस् भनेर चाहिँ 4वटा गाडी पनि चाँडै हामी सञ्चालन गर्दैछौँ।
हेलो, हजुर मेम्बरज्यू बोल्नुभयो। म विकास हो, एकैछिन मलाई। हजुर, ए नमस्ते। यहाँ कार्यक्रम हुँदैछ अलिकति, आउनुहोस् न।
लगभग अन्तिम तयारीमा भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ भने अहिले काठमाडौँको हामीले चाहिँ 100 जनाभन्दा बढी कालीगढहरूलाई उत्पादन गर्न, गरगहना तयार गर्नलाई त्यो राष्ट्रका निम्ति देशको जो परम्परागत चाहिँ कला र संस्कृतिलाई विदेशसम्म चाहिँ पुर्याउने लक्ष्यका साथ अहिले हामीले काठमाडौँको चाहिँ पाटनमा 100 जना कालीगढहरूलाई चाहिँ तालिमहरू दिएर उत्पादन गरिरहेका छौँ भने जो हामीले पोखरामा त्यही सेवा सुविधा छ, काठमाडौँमा न्यु रोड र पिपल बोर्डमा जो न्यु रोड गेटमा हाम्रो आफ्नै भवन 7 तले आफ्नै भवनबाट चाहिँ सेवा दिइरहेका छौँ, जो त्यहाँ विभिन्न सुन चाँदी खरिद बिक्रीदेखि लिएर विभिन्न किसिमका व्यापार व्यवसायहरू गरेका छौँ।
ए हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस् न। आउनुहोस् हस् हस्।
त्यसै गरेर चाहिँ बराकै लगानीमा चाहिँ कृपा दृश्य डिजिटल जो 5.1 सराउन्डिङ चाहिँ त्यो कलाकारहरूले पुँजी चाहिँ विदेशमा लगिरहेको होला नि, नेपालकै लागि केही गर्नुपर्छ भन्ने भावना गरेर अहिले हामीले बराहको लगानीमा कृपा दृश्य डिजिटल चाहिँ त्रिपुरेश्वरमा अहिले धमाधम सञ्चालन भइरहेको छ। भनेपछि हामीले जो तपाईँहरू जस्तो व्यक्तित्वहरूले जसरी आज हामीलाई सानो ठाउँबाट आएर चाहिँ साथ सहयोग दिनुभयो र वास्तवमा यहाँ हङकङमा पनि जति पनि चाहिँ हामीले नेपालमा सेवा सुविधा दिइरहेका थियौँ, हङकङवासीको पनि साथ सहयोग पाइरहेका थियौँ नेपालमा बसेर पनि भने पुनः यहाँ हङकङमा हामी चाहिँ जो 2 वर्ष अगाडिबाट आदरणीय चाहिँ श्रद्धेय अध्यक्षको परिकल्पना अनुसार प्रवेश गरेका थियौँ र जो हामीलाई हङकङमा यहाँ स्थापित गर्न पनि आदरणीय मैले यहाँ हस्तीहरू देखिरहेको छु, जो हङकङ नेपाली महासङ्घका अध्यक्ष, जो सङ्घ संस्थाका टिम लगायतका आदरणीय हाम्रो चाहिँ ललित आङबोहाङ, त्यसै गरेर धन थापा मैले अहिले देखिरहेको छुइनँ उहाँहरूलाई, त्यसै गरेर आदरणीय लवकुमार गुरुङज्यू लगायतको उहाँहरूको साथ सहयोग र यहाँहरू सबैको साथ सहयोगले आज हामी जसरी योभन्दा विगतमा घटना परिघटनाहरू घट्यो, घट्दाखेरि के नै होला, अब यिनीहरू त सिधेर गए, पोका पारेर भाग्यो, अब धरानमा पनि त्यस्तो किसिमको भएको थियो। तर यो बराह भनेको एउटा सिस्टम र प्रक्रियाले चलेको, कुनै एकजना व्यक्तिले मात्रै नचलेको यहाँलाई जानकारी गराउन चाहन्छु। सिस्टम र प्रक्रियाले चलेको हुँदा मृत्यु त जसको पनि निश्चित छ, भोलि कुनै पनि बेला हामी पनि मर्नै पर्ने हुन्छ। आदरणीय अग्रज कुशल अभिभावक त गुमायौँ, तर उहाँले दिनुभएको जुन बाटो छ, उहाँले देखाउनु भएको मार्गचित्र छ, त्यो मार्गचित्रलाई हामी पुरा गर्ने प्रण गरेका छौँ भने जो हामीले धरान, काठमाडौँ, पोखरा र हङकङबाट पनि वास्तवमा अहिले सेवा सुविधा दिन खोजेका कुराहरू त्यहाँ जस्तै के छ भने धरानमा रेमिटेन्स सेवाहरू चाहिँ विभिन्न किसिमको पुँजी व्यापार व्यवसाय सञ्चालन गर्नलाई पुँजी लगानीको उहरू, त्यसै गरेर अब हामी जो आजको यो उद्घाटन समारोहको आजकै मितिबाट हामी यहाँ हङकङमा पनि जो हङकङ सरकारलाई पनि हामी काम गरेर चाहिँ देखाउने र यहाँको व्यापार व्यवसाय गरेर हङकङ सरकार र नेपाल सरकारको कानुनी प्रावधानमा विनियम र नियमभित्र रहेर हामी व्यापार व्यवसाय गर्ने, धेरैभन्दा धेरैलाई रोजगार दिने, हङकङ सरकारलाई पनि केही चाहिँ हामीले व्यापार गरेर एउटा चाहिँ यो हङकङ को लागि विकास निर्माणमा सहयोग पुर्याउने हाम्रो उद्देश्य हो। नेपाल सरकारलाई पनि यहाँको रिमिटेन्सहरू भित्राएर त्यो पुँजीहरू लगानी गरेर बढीभन्दा बढी उत्पादनशील क्षेत्र र अहिले विभिन्न किसिमका बेरोजगार युवाहरू विदेशिनेबाट रोक्नका निम्ति हामीले चाहिँ एउटा चाहिँ अभियान चालेका हौँ। र जो हामी युगौँ युगसम्म चाहिँ हाम्रो भावी सन्ततिले पनि यो बरा इन्द्र बरालाई चाहिँ जसरी चाहिँ व्यक्ति सिद्धिएर जाँदा पनि यो कम्पनी चाहिँ युगौँ युगसम्म जाने एउटा सपना र परिकल्पना बोकेर हामी हिँडेका छौँ। तर तपाईँहरूको साथ सहयोग पाएनौँ भने चाहिँ फेरि हामी असफल हुनेछौँ। त्यसो हुनाले यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै र जो हामी यहाँ हङकङबाट पनि अब आजैको दिनबाट हामी विभिन्न किसिमको यहाँहरूसँग भएका थोरै थोरै पुँजीहरू दैनिक मासिक रूपमा जसरी अहिले नेपालमा सहकारी अभियान, सहकार्य बिना केही पनि काम सम्पन्न हुँदैन। दुई बचत गरेका पैसा त्यो पुँजीलाई चाहिँ हामी व्यवसायमा लगानी गरिदिन्छौँ। नेपालमा लगेर आदरणीय यहीँ हुनुहुन्छ हङकङ नेपाली महासङ्घ, उहाँहरूले पुँजी सङ्कलन गरेर उहाँ अर्ग्यानिक र चाहिँ कृषकहरूलाई बङ्गुर पालन, बाख्रा पालनमा चाहिँ लो अब चाहिँ लाग्नुपर्छ है भनेर यहाँबाट चाहिँ पुस गरिराख्नु भएको छ भने अहिले केही राजनीतिक पार्टी पनि नेपालमा चाहिँ अब आर्थिक विकास बिना, आर्थिक क्रान्ति बिना चाहिँ देशले निकास नपाउने रहेछ भनेर केही राजनीतिक पार्टी चाहिँ अब आर्थिक विकास उत्पादन क्षेत्रतिर पनि लागेका हुनाले वास्तवमा हाम्रो योजना पनि, बराको योजना पनि यही हो। हामी बरा एउटा मात्रै बरा होइन, यहाँ हामी जस्तो काम गर्ने हजारौँ बरा चाहिँ उत्पादन हुनुपर्छ र यो बरालाई यहाँहरूसँग सहकार्य गरेर हातैमालो गरेर जाने हामीले विश्वास गरेका छौँ, आशा अपेक्षा गरेका छौँ भने आगामी दिनमा जसरी अहिले रेमिटेन्स सेवाहरू यहाँ डिपोजिट गर्दा हाम्रो सेवाहरू तुरुन्त पोखरा पाउनु पर्यो, पोखरा सेवा छ, धरान पाउनु पर्यो, धरान यहाँहरूको आफन्तले धरानमा पाइराख्नु भएको छ, काठमाडौँ पाइराख्नु भएको छ। 75 जिल्लामा हाम्रो नेपालमा रेमिटेन्स सेवा मार्फत हामी सब एजेन्ट मार्फत गरिरहेका छौँ भने त्यो यहाँबाट पठाएको पैसाहरूलाई उहाँ चाहिँ पुर्याइदिने काम गरिरहेका छौँ भने, गर्नेछौँ भने यहाँ पनि उताबाट डिपोजिट भयो, यहाँबाट पेमेन्ट हुन्छ र यहाँ डिपोजिट भयो उताबाट पेमेन्ट हुन्छ भने यहाँहरूसँग भएका थोरै पुँजी यहाँहरूले पनि चाहिँ बचत गरिदिएर यो बरामा लगानी गरिदिएर यो बरा हामी आफ्नो स्वार्थ मात्रै होइन, मैले यहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने धरानमा 2053-54 सालमा कसैले 5 लाख रुपियाँ डिपोजिट गर्नुभएको थियो अथवा 1 लाख रुपियाँ त्यो बरालाई लगानी गरिदिनु भएको थियो भने अहिले त्यो बराले वार्षिक रूपमा मुनाफा दिँदै दिँदै 1 लाख रुपियाँ राख्नुभएको 7 लाख रुपियाँ ब्याज मात्रै लगिसक्नुभयो, अझै साउ लानु न भने मेरो त चाहिँ त्यो चाहिँ योग्य छ भनेर चाहिँ उहाँहरूले त्यस्तो किसिमले मैले जोड्न खोजेको कुरा के भने बराले आफूले लिने मात्रै होइन, दिन पनि चाहन्छ, लिन मात्रै होइन दिन पनि चाहन्छ। र अहिले यहाँलाई जानकारी गराउँ, धरानमा पैसा डिपोजिट गरेर उहाँले मासिक रूपमा त्यो आएको ब्याजले छोराछोरी पढाउनु भएको छ, मासिक खर्च धानिराख्नु भएको छ भने यहाँ पनि त्यो कामलाई अगाडि बढाउने यहाँलाई अग्रिम जानकारी गराउँदै आगामी दिनमा यहाँहरूको हातेमालो, यहाँहरूको साथ सहयोग यो बराले चाहिँ आशा गरेको छ। यहाँको यो बरा चाहिँ इन्द्रको बरा अथवा शिवको बरा, मानबहादुरको बरा होइन, यो बरा चाहिँ यहाँहरूको बरा हो, यो चाहिँ जनताको बरा हो। आगामी दिनमा यहाँहरूसँगको सहकार्यलाई निरन्तर आशा अपेक्षा राख्दै यहाँ विगतमा भएका कमी कमजोरी, विगतमा भएका छिटफुट घटनाहरूलाई बिर्सेर राम्रा कुराहरूलाई नराम्रा कुरालाई चाहिँ त्यागेर राम्रा कुराहरूको चाहिँ लाई अझ घनीभूत ढङ्गले अगाडि बढाउनलाई यहाँहरूको पनि राय सल्लाह सुझाव को आशा राख्दै जो यो अवसरमा मलाई दुई शब्द भन्ने र बराहको विगतका कुरा र आगामी योजनासहित राख्ने अवसर प्राप्त भएकोमा विशेष गरेर नेपाल आफ्नो भूमि छोडेर पनि यहाँ हङकङमा आएर विभिन्न किसिमका व्यापार व्यवसाय र विभिन्न किसिमको श्रममा विभिन्न किसिमको प्रतिष्ठित ठाउँमा रहेर जो हङकङ लगायतका राष्ट्र निर्माण नेपाललाई समेत सहयोग पुर्याइराख्नुभएका विभिन्न सङ्घ संस्था, आदिवासी जनजाति जातीय सङ्घ संस्था र विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरूलाई चाहिँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई र हङकङवासी देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक सम्पूर्ण लगानीकर्ता सेयर सदस्यहरूलाई चाहिँ धन्यवाद र चाहिँ स्वागत गर्दै मेरो स्वागत मन्तव्य धेरै लामो भएको हुनाले स्वागतम स्वागतम।
धन्यवाद छ धरान बडा।
आजको यो बराह ज्वेलरी उद्घाटन प्रमुख तथा हङकङ महासङ्घका प्रमुखज्यू अनि हाम्रो नेपालबाट पाल्नुभएका धरान शाखा प्रमुख बिहारीज्यू अनि हाम्रो काठमाडौँ शाखाबाट पाल्नुभएका श्री प्रमुखज्यू अनि त्यसपछि हाम्रो इन्द्र बहादुरज्यू र मधुकरज्यू उहाँ पनि आउनुभएको छ। र यहाँ चाहिँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, प्रतिनिधिहरू र विभिन्न पत्रकार साथीहरू, आज यो बराह ज्वेलरीको उद्घाटन ओपनिङ सेरेमनीमा हामी सबैलाई निमन्त्रण गरेर उपस्थित भई हामीले दुई शब्द केही गर्न पाउँदा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष कुरा अब यो बराह ज्वेलरीको सम्पूर्ण विवरण हाम्रो धरान प्रमुख ज्यूबाट अब हामीले जानकारी गरिसक्यौँ। तैपनि केही कुरा म यहाँ भन्न चाहन्छु। यो बराह ज्वेलरीलाई का प्रमुख हाम्रो इन्द्रबहादुर भाइज्यू, एउटा दुःखको कुरा, यो हङकङ जस्तो सुरक्षित ठाउँमा अल्पकाल असामै उहाँको मृत्यु भयो। त्यसमा हामी सबै दुखी र मर्मित छौँ। र उहाँले यो बराह ज्वेलरी कसरी स्थापना गर्नुभयो, उहाँले कति मिहिनेत गर्नुभयो र उहाँ चाहिँ पहिला एउटा खाडी मुलुकमा पनि प्रवेश गरेर उहाँले पसिना बगाउनु भयो र त्यसको आयार्जन। र हिजो मात्र हाम्रो महासङ्घ प्रमुखले पनि भन्नुभयो, हामीले विराटनगर धरानको चाहिँ बाटोमा हामी इन्द्र राई मैले हामी काम गरेका हौँ भन्ने कुरा मैले जानकारी पाएँ। र उहाँले त्यो पसिना त्यसरी चाहिँ म पसिना बगाएर मेहनत गरेर यो बराह ज्वेलरीको स्थापना गर्नुभयो। यसलाई बिस्तार बिस्तार विस्तार गर्दै आउनु र आज उहाँ हामीसँग हुनुहुन्न, तैपनि उहाँको कीर्ति हाम्रो संस्थापक हाम्रो शिवबाबु हुनुहुन्छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको चाहिँ यो कीर्ति सदा स्मृति सदा चाहिँ राखुन्, सदा चाहिँ यसको सम्झना रहिरहोस्, यो कहिले पनि चाहिँ टुटेर नजाओस्, यसलाई फैलिएर जाओस् भन्ने मैले यही चाहन चाहन्छु। र उहाँको भनाइअनुसार हाम्रो शिवबाबुज्यू संस्थापकज्यू यस ज्वेलरीको र उहाँले के भन्नुभयो भन्नुभएको छ। र अहिले पनि हाम्रो चाहिँ धरान प्रमुखले पनि भन्नुभयो, हामी एउटा पैसा मात्रै सङ्कलन गर्न यो चाहिँ ज्वेलरीहरू हामीले स्थापना गरेको होइन। हामी देशमा बेरोजगारी छ, त्यसलाई चाहिँ रोजगार दिने र उहाँहरूले नेपालका विभिन्न ठाउँमा चाहिँ शाखा उपशाखाहरू चाहिँ के गर्नुभएको छ, खुलाउनु भएको छ, खोल्नु भएको छ। र खोलेर उहाँले के गर्नुभएको छ, त्यहाँका केही बेरोजगारीहरूलाई, त्यहाँका असहाय जनता तिनलाई एउटा रोजगार दिने, तिनले त्यो रोजगारबाट उनले केही आय आर्जन गरेर आफ्नो जीवन चाहिँ उनीहरूले बिताउन चाहनु भन्ने यो लक्ष्य लिएर उहाँहरूले नेपालका विभिन्न स्थानमा चाहिँ शाखा उपशाखा खोल्नु भयो, त्यसपछि विदेशमा खोल्नु भएको छ। र यही निध लिएर उहाँहरूले र नेपाल सरकार, नेपालका विभिन्न सङ्घ संस्था, नेपालका विभिन्न जनताहरूमा हामी सहकार्य, सहयोग, सहायता, आर्थिक विभिन्न पक्षमा हामी चाहिँ यसको चाहिँ सहयोग गर्ने हाम्रो मुख्य लक्ष्य यो हो। हामी अर्थ मात्रै चाहिँ सङ्कलन गर्ने होइन कि हामीले यसलाई चाहिँ विस्तार प्रचार विस्तार वृद्धि गर्ने हो। यो लक्ष्य राखेर नै हामीले यो ज्वेलरीहरू ठाउँ ठाउँमा हामीले चाहिँ शाखा उपशाखा खोलेको हो भन्ने उहाँले गर्नुभयो, त्यसमा धेरै धन्यवाद। र उहाँले त्यही सिलसिलामा अहिले हङकङमा पनि यहाँको इष्टमित्रहरू, यहाँको सङ्घ संस्थासँग सहकार्य गरेर परि आएका ठाउँमा विभिन्न पक्षमा चाहिँ सहयोग गरेर म हिँड्न चाहन्छु। त्यो लक्ष्य नै हामीले राखेका छौँ। हाम्रो स्वर्गीय बुवाले पनि त्यही गरौँ लक्ष्य राखेर नै यहाँ स्थापना गर्नुभएको थियो भनेर उहाँले आज यो हङकङमा पनि यो चाहिँ बराह ज्वेलरीको स्थापना गर्नुभयो र गर्नुभएको छ। र त्यो चाहिँ र यहाँका सङ्घ संस्थामा पनि मैले सक्दो सहयोग सहकार्य गरेर नै यो ज्वेलरीलाई लानेछु, लाने भन्ने हाम्रो लक्ष्य राखिएको छ भन्ने कुरा उहाँले चाहिँ व्यक्त हामीबाट आश्वासन पाएका छौँ। र उहाँलाई यो बराह ज्वेलरीलाई उद्योग फलोस् फुलोस्, यसलाई चाहिँ उन्नति प्रगतिमा लानुहुनेछ, लानेछौँ। र हामी सबैले यहाँका हङकङवासीहरूले उहाँहरूलाई एउटा सहयोग, सल्लाह, राय कसरी हुन्छ विभिन्न पक्षमा दिएर उहाँलाई हामीले सहयोग गर्नेछौँ, गरौँ भन्ने चाहिँ मेरो एउटा अनुरोध। र उहाँले यसरी एउटा विशेष वर्ग रूपले यसरी उन्नति प्रगति गर्नुभएकोमा हामी सबै यो वर्ग विशेष सबै सङ्घ संस्थाबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द समाप्त।
हङकङका उद्घाटन समारोहका डाइरेक्टरज्यू, साथै उहाँको माता र आजको यस ओपनिङ समारोहलाई सफलता पार्न आउनुभएका नेपालका विभिन्न शाखाका सिनियर म्यानेजर मानबहादुरज्यू, विकासज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यूहरू र यस भारत ज्वेलरी हङकङलाई ठुलो सहयोग गर्दै आउनुभएका हाम्रा लव कुमार गुरुङज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थितलाई म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामी सिङ्गो नेपालीले खुसी मान्नुपर्छ, किनभने यस हङकङमा हामी बसोबास गरेको धेरै वर्ष भयो र धेरै व्यक्तिहरूले पैसा कमाएर आफ्नो आफ्नो प्रकारको बिजनेसहरू गरिरहेछ। तर उहाँहरू एउटा नेपालबाट आएर हामी एउटा सिङ्गो नेपालीलाई एउटा नेपाली पहिचानको लागि एउटा नेपाली गहनाहरू हङकङमा आएर खोल्नु भनेको सानो कुरा होइन, ठुलो कुरा हो र यसमा हामीले खुसी मान्नुपर्दछ। तर यो हामीले दुःखको कुरो पनि हामीले ठुलो यस हङकङ भारत ज्वेलरीलाई खोल्नुको लागि ठुलो कुरो पनि हामीले गुमाएको छौँ। आज स्वर्ग आदरणीय दाई इन्द्र दाई यहाँ हुनुहुन्न र उहाँ पहिलोपटक उहाँ आउनुभएको थियो, पहिलोपटक धन सरलाई भेट्नुभयो र उहाँहरू मेरो चिनाजानी थिएन। पछि दाईसँग मैले भेटेपछि दाइ र मेरो पुरानो चिनाजानी 2037 सालबाट नै दाइ र मेरो चाहिँ चिनाजानी हो। म धेरै सानो थिएँ र यो कुराहरू मैले शिव भाइलाई पनि म भनिबस्छु बारम्बार। अनि दाइ र मेरो पुरानो चिनाजानी हुँदाखेरि दाइ जहिले पनि महासङ्घमा आएर यही कुरा मसँग गरिराख्नुहुन्थ्यो। दाइ र मैले गरेको कामहरू, म त धेरै सानो थिएँ, सानोदेखि नै मैले पनि धेरै दुःख गर्दै आएको हो, एउटै प्रोजेक्टमा थियौँ। त्यहाँदेखि यो कुराहरू दाइको एउटा सपना थियो। त्यहाँदेखि पछि हाम्रो लव सरलाई भेट्नुभयो, लव सरले धेरै सहयोग पुऱ्याउनु भएको छ, हामीले देखिरहेको छौँ यो कुरोमा। र दाइको जुन यो घटना घट्दाखेरि पनि ठुलो दुःख हाम्रो लव सर यहीँ हुनुहुन्छ, उहाँले यो जानकारीहरू महासङ्घलाई सबै गरे, आजसम्म पनि उहाँले गरिराख्नु भएछ। यो दुःख हामीले देखेको छौँ सरको ठुलो। र आज उहाँ दाइ यहाँ हुनुहुन्न, उहाँको एउटा ठुलो सपना हो। आज उहाँ नभए पनि उहाँको छोरा शिवकुमार लामिछानेज्यू यहाँ हुनुहुन्छ र उहाँले यो बाटो जुन दाइले दिएको बाटोलाई पक्रेर गइराख्नु भएको छ र आज हामीले देखेको पनि छौँ। आज नयाँ यो घरमा एउटा बारा ज्वेलरी भनेर ओपनिङ गरिरहेछ। यो आज सम्पूर्ण संसारभरिको नेपालीले देख्नेछ मिडियाद्वारा। यो हामीले खुसी मान्नुपर्दछ। र आज यो हङकङमा मात्रै नभएर संसारमा छरेको नेपालीहरू जहाँ जहाँ छ यो हाम्रो नेपाली गहनाहरू यो बारा ज्वेलरी भनेर चिनोस्, यो यस्तो दोकानहरू जहीँ तहीँ पुगोस् भन्ने हामी सिङ्गो हङकङमा रहेको नेपालीको तर्फबाट शुभकामना दिन चाहन्छु र आजको यस ओपनिङलाई बधाई पनि दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै काठमाडौँमा भएका सम्पूर्ण कुराहरू धरानमा जस्तै रूपमा विस्तृत रूपमा अगाडि बढाउँदै आइरहेको कुरा हामीहरू सबैलाई सरल विदितै छ। त्यसै गरी बेलायतमा र अहिले हाल हङकङमा यो सुरु भएको छ र 2 वर्ष अगाडिको यो प्रोग्राम कार्यक्रम अहिले अगाडि जसरी बढाइरहेको छ र हङकङमा रहेको सम्पूर्ण नेपालीहरूलाई सेवा प्रदान गरिरहेको छ। त्यसमा अझै पनि हामीले यो हङकङमा रहेको यो इन्द्र बराह ज्वेलरीले अबको दिनहरूमा अझै परिमार्जित ढङ्गबाट राम्रो तरिकाले र सरल र सुलभ तरिकाले चाहिँ आफ्नो सेवाहरूलाई विस्तारित गर्ने योजना लिएर आएको कुरा यहाँहरू समक्ष राख्दै सम्पूर्ण हङकङमा रहेका नेपाली, त्यसै गरी देशमा र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको लागि इन्द्र बराह ज्वेलरी लिमिटेड समर्पित रहेको कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र यहाँ र सम्पूर्ण नेपालीहरू त्यसै गरी अन्य सहयोगी मित्रहरूको पनि सहयोगको अपेक्षा, साथ सहयोगको अपेक्षा राख्न चाहन्छु। र आजको यस समुद्घाटन कार्यक्रमलाई समापन गरिदिनु हुन यो इन्द्र बराह ज्वेलरी लिमिटेडका आजको यो समुद्घाटन समारोहका सभापति आदरणीय भाइ हाम्रो शिव कुमार लामिछानेज्यूलाई यो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद देवी। त्यसै गरी सम्पूर्ण उपस्थित यहाँ रहनुभएका हङकङवासी, त्यसै गरी सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा आदरणीय अङ्कल, त्यसै गरी दाजु साथीहरू, मामाहरू, सम्पूर्ण हाम्रो शुभेच्छुहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु र आशीर्वाद हजुरहरूको लागोस् भन्दै म आजको विशेष यो अवसरलाई एउटा सम्बोधन मेरो तर्फबाट सानो सम्बोधन दिन चाहन्छु। सम्पूर्ण यो मिडियाको तर्फबाट पनि चाहिँ फैलियोस् सबै ठाउँतिर। र आज हाम्रो यो हङकङमा एउटा पाइला, एउटा सपना देखेर जुन किसिमले एउटा चाहिँ हामीले बाटो निर्माण गर्ने पक्षमा लागिरहेछौँ र यो बाटो खन्नेमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण, त्यसै गरी लवकुमार दाई हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो बमबहादुर अङ्कलहरू हुनुहुन्छ, सम्पूर्ण दाईहरू हाम्रो हुनुहुन्छ यहाँ हङकङवासी। उहाँहरूको साथ सहयोग र उहाँहरूले दिनुभएका एउटा भनौँ न शक्तिको एउटा भनौँ न एउटा आड, यो कुराको कारणले गर्दाखेरि आज जुन 23मा 2013को जुन 23मा चाहिँ हामीले चाहिँ उद्घाटन गर्ने एउटा जमर्को भनौँ न एउटा शक्ति मिल्यो। र यो अहिलेसम्मको यो गति दौडान जुन चाहिँ 2052 सालबाट जुन स्टार्ट भएको थियो, सुरु भएको थियो, यो दौडान केही समय पछाडि गएर चाहिँ अलिकति भनौँ न दुःख किसिमको एउटा घटना पनि घट्यो र यो घटनालाई पनि हामीले केही समयमा बिर्सिनुपर्ने अवस्था पनि रहेको थियो। र आजको दिन यो समयसम्म आउनको निम्ति हामीले विभिन्न किसिमको मोडहरू होइन, दुःख सुख अघि अवगत भइहाल्यो। यो कुरालाई हामीले बिर्सिनु पर्ने पनि हुन्छ। यो म आफू स्वयं छोरा भएको कारणले पनि मैले यो भन्नुपर्ने हुन्छ, किनभने आजको दिन स्टेरिङ मेरो हातमा, कन्ट्रोलरको रूपमा म अगाडि बढ्नुपर्ने अवस्था आएको छ र सक्षम पनि बनाइएको छ यो टिमबाट। र आदरणीय मेरो बुवा भनौँ होइन, उहाँ चाहिँ एउटा यस्तो म चाहिँ व्यक्तित्वको हिसाबले उहाँलाई चिन्छु, बुझ्छु। उहाँले दिनुभएको बाटोहरू हामीले भनौँ न फलो गऱ्यौँ र आजको दिन आएर उहाँकै यो सबै जति पनि इक्जाम्पलहरू थियो उहाँको, यसलाई नै हामीले चाहिँ फलो गरेर चाहिँ यहाँसम्म यसरी आउन सक्यौँ पनि सक्छौँ। र यो विश्वास पनि दिलाउन चाहन्छौँ, जुन सपनाहरू बोकेर उहाँले जुन पाइलाहरू अगाडि सारिदिनु भएको थियो, यो पक्का हामीबाट पुरा हुनेछ र यसमा तपाईँहरूको विशेष साथ सहयोगहरूको हामीलाई खाँचो छ। हामीले सिस्टमलाई फलो गरेर गएको छौँ र यो सिस्टमहरू लागू हुनेछ। अझै यसलाई चाहिँ आधुनिकीकरण गरेर लाने मेरो एउटा सपना पनि छ। यसलाई भनौँ यो भिजन एउटा यस्तो किसिमको छ, यसलाई नेटवर्किङ कुराहरू भयो, त्यसै गरी अनलाइन भयो, सर्भरको कुराहरू छ। यो कुराहरूलाई फाइन कसरी हामीले चाहिँ गर्ने, कसरी अगाडि लाने भन्ने कुराहरूको पनि खोज छ। ताकि तपाईँको सहुलियत, त्यसै गरी चाहिँ सिस्टमेटिक जाँदाखेरि सुविधा हुने, छिटो हुने। अहिले तपाईँको चाहिँ हामी चाहिँ भनौँ न अबको दिनहरूमा सबैजना धेरै नै बिजी रफ्तारमा हामी चाहिँ हिँड्नुपर्ने, समयको धेरै सानो सानो समयको पनि धेरै महत्त्वपूर्ण के अरे भनौँ न एउटा चाहिँ के अरे कुरा भएको कारणले गर्दाखेरि यो कुराहरूलाई ध्यानमा राख्दै सिस्टमेटिक अझै पनि फलो गरेर लानेछौँ। यही नै हो। र भोलिको दिनमा अझै योभन्दा राम्रो राम्रो कुराहरू पनि भनौँ न गर्ने एउटा आँट क्षमताहरू हजुरहरूबाट सहयोग मिलोस्। यो कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा हाम्रो पाइलाहरू कुनै पनि ठाउँमा गएर रोकिने छैन र रोकिँदैन पनि भन्ने कुराहरू आज प्रमाणित भएर हजुरहरूले देखाइ पनि दिनुभयो र एउटा खुसीको कुरो पनि छ। र हृदयबाटै म हजुरहरूलाई चाहिँ सम्पूर्ण यहाँ उपस्थित र त्यसै गरी हङकङवासी र नेपालभरिका सम्पूर्ण नेपालीहरूलाई आशीर्वाद दिनुहोला र भोलिको दिनमा हाम्रो सपनाहरूलाई भनौँ न साथ सहयोग गरिदिनु होला भन्ने मेरो सानो मनबाट निक्लेको एउटा चाहिँ कुरा चाहिँ हजुरहरू समक्ष मैले पोखेको छु। धन्यवाद सम्पूर्ण उपस्थित सबैजनालाई।
धन्यवाद छ। इन्द्र।